सहितको भविष्यको रेखाको र मिसन भिजन बिना यहाँ नेतृत्वको के साथ र दृष्टि देऊ युग बदल्ने प्रेरणादायी कार्य गर्न। धन्यवाद। कार्यक्रम सञ्चालकज्यू, खाँडादेवीद्वारा आयोजित खाँडादेवी गाउँपालिकाको सभाहलमा हुन गइरहेको पालिका स्तरीय अन्तर्विद्यालय वक्तृत्व प्रतियोगिताका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि तथा यसमा आसीन विभिन्न विद्यालयबाट पढ्नुभएका आदरणीय गुरुवर्ग, निष्पक्ष निर्णयका लागि बस्नुभएका निर्णायक मण्डलज्यू र यस मञ्चमा आसीन सम्पूर्ण महानुभावहरूमा म श्री जखनिस्थान आधारभूत विद्यालयको कक्षा 7 मा अध्ययनरत छात्र रिजु थापाको तर्फबाट यो चिसो चिसो मौसममा न्यानो न्यानो परिवर्तनका अभिवादन टक्राउन चाहन्छु। नमस्कार। हार्दिक आभारी छु आजको यस वक्तृत्व कला प्रतियोगिताका आयोजक टिम हार्दिक विशेष प्रति अनि आफूले आफूलाई गौरवशाली साबित गर्छु ताकि समसामयिक विषय वक्तृत्व कला प्रतियोगितामा आफ्नो मनमा लागेका दुई चार शब्द व्यक्त गर्न पाउँदा। सभाध्यक्ष महोदय, अब म विषय प्रवेशको अनुमति चाहन्छु। आजको यस वक्तृत्व कलाको शीर्षक रहेको छ Lead with Vision, Inspire through Action, अर्थात् दृष्टिकोण सहितको नेतृत्व गरौँ, कार्य मार्फत प्रेरणा दिउँ। आहा, शीर्षक नै कति सान्दर्भिक र मार्गदर्शक छ, जसको सहारा व्यक्तिको जीवन मात्र होइन, समाजको दिशा परिवर्तन गर्ने तागत राख्छ। सर्वप्रथम नेतृत्व भनेको के प्रश्न पार्न चाहन्छु। सामूहिक उद्देश्य प्राप्तिका लागि व्यक्ति अथवा समूहका क्रियाकलापलाई प्रभाव पार्ने कार्यलाई नेतृत्व भनिन्छ। जुनसुकै परिस्थितिमा पनि सामूहिक प्रवृत्ति र बाह्य प्रभावलाई एउटा निश्चित आकारमा ल्याएर सही दिशा निर्देश गर्ने नेतृत्व हो। अतः नेतृत्व केवल पद, कुर्सी र अधिकार होइन, जिम्मेवारी, सेवा र युग बदल्ने साहस हो। लिड विथ भिजन भन्नाले नेतृत्व आजको लागि मात्र होइन, नेतृत्व भोलिको परिवर्तनको लागि पनि हो भन्ने बुझिन्छ। दृष्टिकोण सहितको नेतृत्व भनेको सकारात्मक सोच, स्पष्ट लक्ष्य, ठोस योजना, आत्मनिर्भरता, दूरदर्शिता, साहस, धैर्यता, सहनशीलताको समर्पित रूप हो। दृष्टिकोण सहितको नेता भविष्य देख्छ, योजनाबद्ध कार्य गर्छ र कल्पनालाई यथार्थमा परिवर्तन गर्छ। जहाँ अरूले अँध्यारो देख्छन्, त्यहाँ उज्यालो सम्भावना खोज्ने आँखा नेतृत्व। इन्सपायर थ्रु एक्सन अर्थात् कार्य मार्फत प्रेरणा दियो भन्नाले नेतृत्व वर्गले मुखले बोलेका होइन, कार्य गरेर उदाहरणीय बन्नुपर्छ भन्ने बुझिन्छ। शब्दले काम छुन्छ तर कर्मले मन छुन्छ। जब हामीले आफ्नै कार्य गरेर देखाउँछौँ तब हाम्रो कार्यले आम प्रेरणा जगाउँछ। दृष्टिकोण साथको नेतृत्वले हामीले आफ्नो लक्ष्य बुझ्न सिकाउँछ, प्रेरणादायी कार्यले हामीले आफ्नो सफलताको बाटो देखाउँछ, दृष्टिकोणले दिशा दिन्छ र प्रेरणादायी कार्यले हामीलाई विश्वास दिलाउँछ र यी दुवैले नेतृत्वलाई अर्थ दिन्छ र सार्थक बनाउँछ। सभाध्यक्ष महोदय, जीवन बदल्न, समाजको मुहार फेर्न, देशको काचिर फेर्न हाम्रो मार्गदर्शक नेतृत्व, स्पष्ट दृष्टिकोण र प्रेरणा कार्यको आवश्यकता पर्दछ। जब हामीले यो सिद्धान्त अपनाउँछौँ तब देश विकासको चरम बिन्दुमा पुग्छ, समाजले गति फेर्छ, त्यसपछि समृद्ध देश र सुखी जनता हुनेछन्। विश्वको इतिहासलाई हेर्ने हो भने महात्मा गान्धीले अहिंसाको दृष्टिकोण राखेर केवल भाषण मात्र गरेनन्, सत्याग्रह आन्दोलन मार्फत सम्पूर्ण राष्ट्रलाई प्रेरित गरे। गौतम बुद्धले ध्यान र करुणाको दृष्टिकोण राखेर जीवनभर शान्ति र शिक्षाको मार्ग देखाए। मदर टेरेसाले सेवाको दृष्टिकोण राखेर हजारौँ गरिब र रोगीको जीवन बदली। पृथ्वीनारायण शाहले सिङ्गो नेपालको दृष्टिकोण राखेर नेपालको एकीकरण गरे। यी उदाहरणहरूले हामीलाई स्पष्ट देखाउँछन् कि साँचो नेतृत्व दृष्टिकोण र कार्यको संयोजन हो। महोदय, आज हिजो प्राचीन कालदेखि मध्यकाल हुँदै आज आधुनिक कालसम्म आइपुग्दा नेपालले राणा शासन, प्रजातन्त्र, राजतन्त्र, लोकतन्त्र, गणतन्त्र जस्ता विभिन्न शासन पद्धति पायो। 65-63मा भएको जनआन्दोलनले कयौँ आमाहरूको काख दियो, सयौँ चेलीहरूको सिउँदो बुझियो, लाखौँ बालबालिकाहरू पुरा भए। अझ हिजो भाद्र 23 र 24मा भएको जेनजी आन्दोलनले त कयौँ आमाको काख मात्र रित्तिएन, कयौँ बाबाले आफ्नो शरीरको अमूल्य अङ्ग मात्र गुमाएन, देशले अरबौँको सम्पत्ति गुमायो, देश खरानी भयो, आफ्नै सन्तानबाट सर्वस्व हरण भयो, छिमेकीले हाँसोसँगै धुवासँगै हाँसो उडायो, तर दृष्टिकोण सहितको नेतृत्व पाउन सकेन, न त भले पुस्ताले जीवन बदल्ने प्रेरणा नै पाउन सक्यो।
टाइटल अनुसार अनि मायाको गीत गाउँ।
सभाध्यक्ष महोदय, यदि देशले दृष्टिकोण सहितको नेतृत्व पाएको भए आफ्नो कार्य मार्फत आम प्रेरणा जगाउन सक्थ्यो। अस्पतालमा डाक्टर कोटिनथे, सल्लाह सजा आफ्नै सन्तानबाट लुटिनथे, निर्मला आएर भागीरथी बलात्कारपछि मर्नु पर्दैन थियो, छोरी चेलीहरू दाइजोकै कारण जिउँदै जल्नु पर्दैन थियो। सभाध्यक्ष महोदय, अन्त्यमा म के भन्न चाहन्छु भने हामीलाई शब्दको नेतृत्व होइन, कार्य मार्फत प्रेरणा दिने नेतृत्व चाहिन्छ। हामी विद्यार्थी हौँ, हाम्रो हातमा देशको भविष्य छ, देश बनाउने शक्ति, साहस र ऊर्जा छ र यो पुरा गर्नका लागि मार्गदर्शक नेतृत्वको खाँचो छ। भनिन्छ नेता त्यो होइन जसले भिडको साथ पुग्छ, बरु नेता त्यो हो जसको कार्य मार्फत भिड आफैतिर आउँछ। हो, हाम्रो घर, परिवार, समाज र सिङ्गो राष्ट्रलाई आज त्यही नेतृत्व चाहिएको छ जसले देश विकासको दीर्घकालीन योजना बनाओस्। हो, हाम्रो यो